Welcome back to my channel. आजको यो भिडियोमा चाहिँ म अब स्टुडेन्टहरूलाई, नर्मली अब फ्रेस स्टुडेन्टहरू हुन्छ जो कोहीलाई चाहिँ यदि जान्ने इच्छा छ सोसल सेक्युरिटी नम्बर भनेको के हो, क्रेडिट हिस्ट्री भनेको के हो र क्रेडिट कार्ड कसरी पाइन्छ त युएसमा भन्ने कुराहरू जानकारी चाहिएको छ भने चाहिँ yes, this is the best video for you guys and keep watching this video एन्डसम्म। तपाईँहरूलाई कुनै आइडिया आउन सक्छ, किनकि मैले without social security number credit card पाउने कुन कुन क्रेडिट कार्डहरू छ र कसरी आफूले लिन पाइन्छ भन्ने कुराको लागि म यसमा फुल्ली डिस्क्रिप्सन दिन गइरहेको छु। सो फर्स्टमा चाहिँ सोसल सेक्युरिटी नम्बर भनेको के हो, एसएसएन भनेको के हो त? सोसल सेक्युरिटी नम्बर भनेको चाहिँ एउटा युनिक आइडेन्टिफाइड नम्बर हो जुन चाहिँ हरेक रेसिडेन्ट्स एन्ड नन रेसिडेन्ट्सले, एलिजिबल रेसिडेन्ट्स एन्ड नन रेसिडेन्ट्सले पाउँछ। रेसिडेन्ट्सले त by default they will get it, so non रेसिडेन्ट्सले पनि depending on their eligibility they can get it. So स्टुडेन्टले चाहिँ कसरी पाउँछ त त्यो? सो स्टुडेन्टले चाहिँ F1 स्टुडेन्टहरूलाई चाहिँ त्यो पाउनको लागि चाहिँ अन क्याम्पस जब गर्नुपर्छ। त्यो पनि एउटा स्पोन्सर हो। सोसल सेक्युरिटी स्पोन्सर तपाईँलाई कसले गरिदिन्छ त? युनिभर्सिटीले। किन? जब पाएपछि, किनकि तपाईँको ट्याक्स पेइङ रेकर्ड चाहियो होइन। सो तपाईँले चेकमा काम गर्नको लागि तपाईँको ट्याक्स रेकर्डहरू बस्नको लागि एउटा युनिक आइडेन्टिफिकेसन नम्बर चाहिन्छ जुन चाहिँ सोसल सेक्युरिटी नम्बर हो। त्यो भएर युनिभर्सिटीले तपाईँलाई जब दियो भने तपाईँले सोसल सेक्युरिटी नम्बर पाउनुभयो। यदि तपाईँले युनिभर्सिटीमा जब पाउनु भएन र सोसल सेक्युरिटी नम्बर पाउनु भएन भने चाहिँ के त, किन चाहिन्छ त social security number? Social security number भयो भने तपाईँलाई धेरै फाइदा छ। तपाईँको कस्तो भयो भने सोसल सेक्युरिटी नम्बर भएपछि तपाईँको क्रेडिट हिस्ट्री बन्ने भयो, तपाईँको क्रेडिट कार्डहरू अप्लाई गर्न पाउनुभयो, लाइक अलिकति रिनाउन्ड क्रेडिट कार्डहरू अप्लाई गर्न पाउनुभयो, तपाईँको आफ्नो हिस्ट्री बिल्ड हुने भयो। त्यसपछि तपाईँ कुनै पनि अब रुम भन्छ नि, अपार्टमेन्टहरू बुक गर्नु पऱ्यो अथवा घर रिलिज गर्नु पऱ्यो, रेन्ट गर्नु पऱ्यो भने तपाईँलाई चाहिन्छ social security. That's the first thing that everybody will look for, social security. यदि तपाईँसँग त्यो नै छैन भने तपाईँको क्रेडिट हिस्ट्री चाहियो। क्रेडिट हिस्ट्री कसरी बन्छ त without social security? That's again the blockage होइन। सो त्यसको लागि चाहिँ दुई चारवटा लुप होल छ जुन थ्रुबाट चाहिँ तपाईँको बिना social security credit card apply गर्न पाइन्छ। So for the student specially, first of all social सेक्युरिटीको सब्सटिट्युटमा हुन्छ ITIN, individual tax payer number हो त्यो चाहिँ होइन। Individual tax payer number, identification number हो आइटिन भनेको। त्यो चाहिँ तपाईँको यदि सोसल सेक्युरिटी पाउनेवाला छैनन् भने होइन, नन रेसिडेन्ट्सहरूले चाहिँ आइटिन अप्लाई गर्न पाउँछ, स्पेसली डिपेन्डेन्टहरूले पनि आइटिन नम्बर अप्लाई गर्न पाउँछ। त्यो नम्बर भयो भने चाहिँ that will work pretty much similar as a social security number. अनि तपाईँलाई American Express, which is a good credit card, everybody knows that. American Express, तपाईँको क्यापिटल वानको हुन्छ नि सेभियर कार्ड, क्यापिटल वानको सिल्भर, प्ल्याटिनम, यो सबै कार्डहरू जुन रिवार्ड कार्डहरू छ, क्रेडिट कार्डहरू छ, त्यो सबै अप्लाई गर्न पाइन्छ। चेज ब्याङ्कको फ्रिडम क्रेडिट कार्ड, त्यो पनि अप्लाई गर्न पाइन्छ with ITIN. If you don't have social security number, you don't have to worry about it. तपाईँको आइटिन छ भने you can use ITIN number and apply for the credit card, just all these credit cards है। तपाईँको यो कहाँबाट गर्ने त मैले भन्ने सोच्नु भएको छ भने जानुहोस्, तपाईँ सिधै जानुहोस् के American Express credit card for without social security भनेर हान्नुहोस्। त्यसपछि तपाईँले त्यहाँबाट फर्म आउँछ, फर्म फिलअप गर्दाखेरि अप्सन दिन्छ त्यसले, do you have social security, you said no. त्यहाँ त्यसपछि तलपट्टि सोध्छ do you have ITIN, त्यसपछि तपाईँले आइटिन नम्बर दिनुहोस्, then continue with that, that's fine. अब अर्को हुन्छ, अब अर्को जुन जसको चाहिँ आइटिन पनि छैन र सोसल सेक्युरिटी पनि छैन, उनीहरूले चाहिँ के गर्ने? सो तपाईँहरूको लागि चाहिँ एउटा अप्सन छ फर्स्ट कार्ड भन्ने। फर्स्ट कार्ड भनेको चाहिँ कस्तो हो भने तपाईँको रिवार्ड कार्ड हो त्यो। Credit card as works as a credit card and it's a reward card. त्यसले चाहिँ तपाईँलाई without social security, without ITIN number, just using your identification, government provided identification card होइन। जस्तै हाम्रो लागि त गभर्मेन्टले प्रोभाइड गरेको भनेको त पासपोर्ट हो। सो पासपोर्टको आधारमा you can apply. If you get accepted then you will get the card. अनि पाउनु पनि भएको छ, मसँग चाहिँ छैन है, मसँग चाहिँ त्यो फर्स्ट कार्ड भन्ने छैन, किनकि मैले फर्स्ट सेमेस्टरमै सोसल सेक्युरिटी भएको भएर चाहिँ मैले क्रेडिट कार्डहरू त्यसरी नै लिएँ। तर मेरो यहाँ भर्खरै ट्रान्सफर गरेर आउनुभएको भाइको चाहिँ मैले फर्स्ट कार्ड अप्लाई गरिदिएको थिएँ रिसेन्टली। सो उसको त्यो फर्स्ट कार्ड आइसकेपछि चाहिँ ओके, I trusted them कि ओके यो चाहिँ हो रहेछ भनेर है, त्यहाँबाट मैले यो इन्फर्मेसन पास गरिरहेको छु। अर्को पनि एउटा अप्सन छ जुन चाहिँ म टेक्ससमा हुँदाखेरि धेरै मेरो साथीहरूले गर्नुभएको थियो। त्यो चाहिँ एउटा ब्याङ्क अफ अमेरिकाको क्रेडिट रिवार्ड कार्ड हो त्यो चाहिँ होइन।
एक्ज्याक्टली मैले बिर्सेँ के भन्छ त्यसलाई, I think credit reward card something के भन्छ होला होइन, त्यो क्यास रिवार्ड कार्ड कि क्रेडिट रिवार्ड कार्ड के भन्छ त्यो छ एउटा, त्यो चाहिँ ब्याङ्क अफ अमेरिकाले दिन्छ। तर त्यसको लागि तपाईँले ब्याङ्क अफ अमेरिकामा खाता खोलेको हुनुपर्छ र तपाईँ इन पर्सन जानुपर्छ, अनलाइन गर्न मिल्दैन यो चाहिँ। इन पर्सन ब्याङ्क अफ अमेरिकामा गइसकेपछि उनीहरूले तपाईँलाई क्रेडिट कार्ड अप्लाई दिन्छ, क्रेडिट कार्ड अप्लाई गरेर तपाईँलाई क्रेडिट कार्ड दिन्छ। डिपेन्डिङ अन अब उनीहरूले कति दिने के दिने क्रेडिट लिमिट के दिने त उनीहरूको कुरा हो। तर अब मैले त्यो क्रेडिट कार्ड भनेर राख्दाखेरि यो क्रेडिट कार्डको फाइदा चाहिँ के त भन्नु होला। अमेरिकामा क्रेडिट हिस्ट्री हुनु भनेको एकदमै बिग डिल हो। तपाईँ भोलि पर्सि घर किन्नुहोस्, घर किन्न जाँदा अथवा तपाईँले भोलि पर्सि फर्निचर किन्नुहोस्, सोफा किन्नु, बेड किन्नुहोस्, फाइनेन्समा किन्दाखेरि तपाईँको फर्स्टमा हेर्ने, गाडी किन्दाखेरि पनि अब त्यो त बढी एसेन्सियल हो स्टुडेन्टहरूको लागि, गाडी किन्दाखेरि पनि तपाईँलाई फर्स्टमा हेर्ने भनेको तपाईँको क्रेडिट हिस्ट्री, तपाईँको क्रेडिट स्कोर भन्ने हुन्छ। तपाईँले जति क्रेडिट राम्रोसँग चलाउनु भएको हुन्छ त्यसको आधारमा तपाईँको क्रेडिट स्कोर हुन्छ, तपाईँलाई स्कोर गरेको हुन्छ। र anywhere between 715 to above that's count as a good credit score. अनि क्रेडिट हिस्ट्री राम्रो भइसकेपछि, तपाईँको क्रेडिट स्कोर राम्रो भइसकेपछि तपाईँलाई धेरैभन्दा धेरै फाइनेन्स कम्पनीहरूले चाहिँ ट्रस्ट गरेर मोर अमाउन्ट अफ क्रेडिट चाहिँ उनीहरूले तपाईँलाई प्रोभाइड गर्छ, तपाईँलाई फाइनेन्स गर्छ। कुनै नयाँ बिजनेस गर्नुपर्ने छ अथवा तपाईँले कुनै नयाँ गाडी किन्नुपर्ने छ भने चाहिँ they will trust you on the basis of your past credit history and credit score. र तपाईँले चाहिँ फाइनेन्समा गाडी पाउनुहुन्छ, सोफा सेट पाउनुहुन्छ, घर किन्न पाउनुहुन्छ, सबै कुराहरू त्यहाँबाट सुरु हुन्छ। सो यदि अमेरिकामा क्रेडिट हिस्ट्री छैन, क्रेडिट स्कोर छैन भने तपाईँको लागि केही पनि छैन, क्यास बोक्ने हिँड्ने मात्रै काम हो। त्यो क्यास बोकेर जताततै क्यासै खर्च गर्दै हिँड्ने हो। सो क्रेडिट हिस्ट्री बिगार्नु एकदमै नराम्रो कुरा हो। क्रेडिट हिस्ट्री कसरी बिग्रिन्छ त? जब तपाईँले टाइममा पेमेन्ट गर्नुहुन्न तपाईँको क्रेडिट हिस्ट्री खस्किँदै जान्छ। तर जति अब तपाईँको मेडिकल पेमेन्ट गर्नु, मेडिकल बिलहरू पेमेन्ट गर्नु भएन भने तपाईँलाई डेप्ट कलेक्टरमा लगाइदिन्छ। डेप्ट कलेक्टर तपाईँले रेन्ट पे गर्नु भएन भने सर्टेन नम्बर अफ डेजसम्म त तपाईँलाई इन्फर्मेसन दिन्छ उनीहरूले, ल पे गर पे गर पे गर भनेर के चिज गरिरहेको हुन्छ तपाईँलाई। But still at the one point गएर तपाईँलाई चाहिँ डेप्ट कलेक्टरले आएर तपाईँको ब्याकमा चाहिँ डेप्ट कलेक्टर आउँछ। उनीहरूले डेप्ट कलेक्टर भनेको चाहिँ तपाईँको ऊ चाहिँ तपाईँको डेप्ट चाहिँ उनीहरूले त्यो कलेक्टिङ एजेन्सीलाई बेचिसकेको हुन्छ। जति जति तपाईँले तिर्नुपर्ने थियो त्यो चाहिँ उनीहरूले कलेक्टिङ एजेन्सीलाई बेचेको हुन्छ र तपाईँले डिल गर्नुपर्ने अब कलेक्टिङ एजेन्टसँग हुन्छ। त्यो भएपछि उनीहरूले तपाईँको यदि तपाईँले पे गर्नुपर्ने अमाउन्ट पे गर्नु भएको छैन भने तपाईँको पछाडि डेप्ट कलेक्टर लागिसकेपछि चाहिँ that will affect after 6 month of continuous trying to connect you from the debt collector. If you don't response on those time period, उनीहरूले तपाईँको क्रेडिट रिपोर्ट गरिदिन्छ। क्रेडिट रिपोर्ट गरिदिइसकेपछि तपाईँको क्रेडिट हिस्ट्रीमा फ्ल्याग भएर आउँछ, यो ओ यति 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 भनेर सबै सर्लक्कै फुल डिटेलमा आउँछ होइन। अनि त्यो तपाईँले फेरि अब डेप्ट कलेक्टरसँग डिल गरेर रफादफा गर्नुपर्ने हुन्छ तपाईँको क्रेडिट स्कोर ब्याक टु लाइनमा ल्याउन। अदरवाइज तपाईँको क्रेडिट स्कोर एकदमै खस्किँदै जान्छ र तपाईँको क्रेडिट हिस्ट्री बिग्रिन्छ। अब कसरी चलाउनु त यो क्रेडिट कार्ड होइन? क्रेडिट कार्डको फाइदा के के छ भने यिनीहरूले एकदमै प्रोत्साहन गर्छ क्रेडिट कार्ड युज गर्नको लागि। अब म चाहिँ कसरी युज गर्छु भन्दा क्रेडिट कार्डको वाइजली युज गर्न सक्यो भने there is a lot of chances that you can do a lot of things using the credit card. तपाईँलाई फ्रीमा पैसा दिए हो नि त उनीहरूले फर्स्टमा ट्रस्ट गरेर, just because you want to do something better भनेर उनीहरूले फ्रीमा तपाईँलाई यत्तिकै ट्रस्ट गरेर पैसा दिएको हो फर्स्टमा। तर यो फ्रीमा दिएको भन्दैमा उडाउने पैसा चाहिँ होइन। वाइजली यसलाई युज गर्ने तरिका भनेको के हो, कसरी बेटर गर्न सकिन्छ मेरो credit history during my student age भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जति पनि रेगुलर एक्सपेन्सेस गर्नुहुन्छ त्यो त तपाईँले यसै पनि गर्नुहुन्छ। जस्तै for example you have to pay for your college bill, right? त्यो चाहिँ कलेज बिल चाहिँ तपाईँले आफ्नो क्रेडिट कार्ड युज गरेर क्रेडिट कार्ड स्वाइप गरिदिनुहोस्। यसै पनि तपाईँले पे गर्नुहुन्थ्यो, त्यसलाई उसै पनि पे गर्नुहुन्थ्यो। सो तपाईँले त्यो instead of paying from your debit card or using your cash money, you swipe your credit card. अब तपाईँले त्यो क्रेडिट कार्डलाई चाहिँ तपाईँको आफ्नो डेबिट कार्ड युज गरेर पेमेन्ट पे ब्याक गरिदिनुहोस्। त्यो टाइममा पे ब्याक गरिदिइसकेपछि तपाईँको क्रेडिट हिस्ट्री राम्रो बन्दै जान्छ, because you paid on time. तपाईँ चाहिँ ट्रस्ट वर्दी भयो भन्ने हुन्छ। अनि तपाईँले फर्स्टमा अमेरिकन एक्सप्रेसको क्रेडिट कार्डहरू अप्लाई गर्दाखेरि चाहिँ तपाईँलाई $200 बोनस दिन्छ, साइन अन बोनस दिन्छ, त्यसपछि गएर तपाईँलाई चाहिँ अरू क्यासब्याक रिवार्ड दिन्छ। अनि अर्को फाइदा भनेको 15 मन्थसम्म इन्ट्रेस्ट फ्री हुन्छ। 15 मन्थपछि हाई इन्ट्रेस्ट लाग्छ, फेरि त्यो पनि विचार गर्नुपर्ने कुरा छ। तर 15 मन्थसम्म तपाईँलाई मिनिमम पेमेन्ट गरिराख्नु भयो भने minimum payment maybe $35 to $50 हुन्छ, म्याक्स गएर मेबी $100सम्म हुन्छ मिनिमम पेमेन्ट पर मन्थ यदि तपाईँले एक्सेसिभ युज गर्नुभयो भने। त्यो केसमा चाहिँ तपाईँले 15 मन्थसम्म you don't have to pay any interest on whatever amount you're using. फाइदा हो नि त होइन? 15 मन्थसम्म तपाईँले त्यो पैसा युज गर्न पाउनु भनेको तपाईँको लागि फाइदै हो नि त। अनि त्यो पछि तपाईँलाई के भयो, then after they will start charging you 24% of APR.
त्यो चाहिँ विचार गर्नुपर्छ। त्यही भएर त्यो 15 मन्थभन्दा अगाडि नै आफूले युज गरेको पैसा चाहिँ पे ब्याक गरिहाल्नु, नत्र फेरि 24% of APR pay गर्नु भनेको त it's a huge amount of interest that you have to pay back। तपाईँको हुन्छ नि हजारकै तपाईँले उस्तै भरे $200 तिर्नुपर्ने हुन्छ। त्यही भएर विचार गर्नुपर्छ त्यो कुरामा। अनि उनीहरूले फेरि एपिआर एकदम डिफ्रेन्टली क्यालकुलेट गर्छ, त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ। तपाईँले इच एन्ड एभ्री ट्रान्ज्याक्सनको पनि काट्न थाल्छ फेरि उनीहरूले पैसा। त्यही भएर तपाईँले एकदम टाइमली म्यानरमा पे ब्याक गर्दै जानुभयो। त्यही भएर मैले अघि भनेको थिएँ, वाइजली युज गर्नुहोस्। रेगुलर एक्सपेन्सेस जुन जति तपाईँले ग्रोसरी किन्न जानुहुन्छ, जुन तपाईँले अब गाडीमा तेल हाल्नुहुन्छ, जुन तपाईँले अब हुन्छ नि रेस्टुरेन्टतिर गएर खाना खानुहुन्छ, त्यसपछि गएर तपाईँ कलेजको बिल तिर्नुहुन्छ, रेगुलर एक्सपेन्सेस जुन तपाईँको नर्मली भइरहेको छ नि, त्यो एक्सपेन्सेस तपाईँले क्रेडिट कार्ड थ्रुबाट गर्नुहोस् र क्रेडिट कार्डलाई चाहिँ तपाईँले डेबिट कार्डबाट पे ब्याक गरिदिनुहोस् टाइमली म्यानरमा। त्यो भयो भने तपाईँ you're all set, तपाईँको एकदम राम्रोसँग हिस्ट्री बन्दै जान्छ। अनि अर्को एउटा टिप चाहिँ के हो भने क्रेडिट हिस्ट्री बिल्ड गर्ने राम्रो एकदम चाँडो तरिका भनेको जति युज गर्नुहुन्छ, मिनिमम पेमेन्ट मात्रै गरेर नबस्ने, जति युज गर्नुहुन्छ, जस्तै फर इक्जाम्पल तपाईँको $2000को लिमिटेसन छ क्रेडिट कार्डमा भने तपाईँले $2000 युज गरिदिनु भयो यो पहिलो महिनामा भने $2000 पे ब्याक गरिदिनु भयो भने चाहिँ झन् तपाईँलाई राम्रो भयो, you're more trustworthy त्यो केसमा चाहिँ। फेरि यदि होइन मसँग 15 मन्थको टाइम पिरियड छ, मलाई इन्ट्रेस्ट लाग्दैन, म $2000 चाहिँ 15 मन्थ लगाएर तिर्छु भने नि पायो, मिनिमम पेमेन्ट गर्दै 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 लान पायो। त्यो चाहिँ फर्स्ट टाइम क्रेडिट कार्ड पाएको 15 मन्थ मात्रै हो, त्यसपछि हुँदैन। त्यही भएर मैले चाहिँ युजली जहिले पनि क्रेडिट कार्ड युज गर्दाखेरि मसँग अलमोस्ट 5 क्रेडिट कार्डहरू छ, त्यो चाहिँ मैले जति पनि युज गर्दाखेरि जहिले पनि आफूलाई चाहिएको एसेन्सियल डे टु डे एक्सपेन्सेसमा मैले जे का युज गर्दाखेरि मात्रै युज गर्छु र म एभ्री मन्थ पे ब्याक गरिहाल्छु। अनि अर्को चाहिँ मैले के गर्छु भन्दा यो चाहिँ अलिकति अब सिकाउने कुरा त होइन, तर अब आफ्नो तरिका हो। मैले चाहिँ अर्को एउटा के गर्छु भने एकैचोटि झ्याप्पै क्रेडिट कार्ड चाहिँ अप्लाई गर्दिनँ, कहिले पनि गरेको पनि थिइनँ। मैले चाहिँ एभ्री 2 इयर्समा गएर क्रेडिट कार्ड अप्लाई गर्छु, नयाँ क्रेडिट कार्ड लिन्छु मैले। एभ्री 2 इयर्समा गएर नयाँ क्रेडिट कार्ड लिने गरेको छु मैले चाहिँ, किनकि त्यसले 15 मन्थसँग मलाई टाइम दिन्छ नि त, अनि म त्यसको लिमिटेसन युज गरिदिने गरेको छु। अनि मैले मिनिमम पेमेन्ट गर्दै गर्दै जान्छु, किनकि अब म स्टुडेन्ट फेजमा थिएँ पहिला, त्यो गर्दाखेरि मैले अब पेमेन्ट गर्नु पऱ्यो, आफूलाई फन्डिङ जेनेरेट गर्नु पऱ्यो, त्यो मेरो चाहिँ एक्ज्याक्टली अब यति नै कमाइ हुन्छ, यति नै गर्छु, यति नै हुन्छ भन्ने हुँदैन थियो नि त। त्यो कारणले मैले चाहिँ एकदमै एभ्री 2 इयर्समा गएर क्रेडिट कार्ड अप्लाई गर्ने, अनि 15 मन्थको लिमिटेसन हुन्छ, मलाई टाइम लिमिटेसन हुन्छ, अनि मलाई चाहिँ नर्मली 2500 to 3500 of credit limit चाहिँ दिन्थ्यो है, तिनीहरूले दिँदाखेरि चाहिँ दिन्थ्यो र पछि बढाउँदै जान्थ्यो, मैले पे ब्याक गर्दै जाँदाखेरि उनीहरूले बढाउँदै जान्थ्यो अनि सबै चलाइदिन्थेँ। अनि मन्थली उनीहरूको मिनिमम पेमेन्ट गर्दै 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 गएर 15 मन्थमा चाहिँ गएर मैले एटलिस्ट इन्ट्रेस्ट नलाग्ने हिसाबले पे ब्याक गरेर छोडिदिन्थेँ। अनि फेरि आफ्टर 5 मन्थ फेरि नयाँ क्रेडिट कार्ड अप्लाई गर्थेँ। मैले चाहिँ त्यो गरेको थिएँ है, अझै पनि मैले बेला बेलामा त्यही नै गर्छु। अनि अर्को कुरा तपाईँले अब सोच्नु होला मलाई त चाहिएन, मलाई चाहिँ पैसाबाट एकदमै भरपूर्ण भएँ म होइन, I have enough financial freedom भयो मलाई अब क्रेडिट कार्ड चलाउनु परेन भने चाहिँ मैले के गर्ने भन्नुभयो भने चाहिँ क्रेडिट कार्ड आफैले क्लोज चाहिँ नगर्नु। क्रेडिट कार्ड यदि तपाईँले आफैले क्लोज गर्नुभयो भने चाहिँ तपाईँको क्रेडिट हिस्ट्रीमा, क्रेडिट स्कोरमा इम्प्याक्ट पर्छ, नेगेटिभ इम्प्याक्ट पर्छ। त्यो भएर क्रेडिट कार्ड चाहिँ बरु त्यत्तिकै let it be inactive credit card for certain months भयो भने चाहिँ अटोमेटिक त्यो क्रेडिट कम्पनीले तपाईँको हिस्ट्री हेरेर इनएक्टिभ कति समय हुन्छ त्यो भएपछि उनीहरूले आफैले बन्द गरिदिन्छ। त्यो बरु बेटर हो तपाईँ आफूले गएर क्रेडिट कार्ड बन्द गर्नु, क्रेडिट क्लोज गर्नु, क्रेडिट एकाउन्ट क्लोज गर्नुभन्दा उनीहरू आफैले क्रेडिट कार्ड क्लोज गरिदिनु चाहिँ बेटर हो। मेरो त्यो पनि पहिला भएको हो। मेरो ब्याङ्क अफ अमेरिकासँग क्रेडिट कार्ड थियो जुनमा अलमोस्ट 10,000 लिमिटेसन थियो र मैले inactive almost 3 years of inactive भइसकेपछि उनीहरूले मेरो क्रेडिट बन्द गरिदियो। तर पछि मैले फेरि क्रेडिट अप्लाई गरेँ उनीहरूसँग र मैले क्रेडिट अप्लाई गर्दा मलाई फाइदा चाहिँ के भयो भने I don't know के भएको थियो त्यति बेला, मैले कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ मैले रियाक्टिभेट गरिदिएँ भन्दाखेरि उनीहरूले रियाक्टिभेट गर्न मिल्दैन, नयाँ एप्लिकेसन सबमिट गर, नयाँ नयाँ क्रेडिट लिमिटसँग तैँले पाउँछस् भनेर उनीहरूले भनेको थियो। मैले अप्लाई गरेँ, अप्लाई गरिसकेपछि उनीहरूले मलाई नयाँ क्रेडिट कार्ड त दियो, सँगसँगै मलाई एउटा फाइदा पनि के भयो भन्दाखेरि फेरि 15 मन्थ पाएँ कि मैले। त्यो भएर चाहिँ अब I don't know त्यो सबैले पाउने थियो या के थियो कुनै, मैले मात्रै अब त्यो केही मिसकम्युनिकेसन भएर मलाई फाइदा हुन आएको हो कि के हो चाहिँ मैले थाहा पाइनँ, तर त्यसरी हुँदो रहेछ। सो त्यो पनि विचार गर्नु, यदि हजुरहरूलाई क्रेडिट कार्ड नचाहिने अवस्था छ भने चाहिँ just let it be inactive, नचलाउनु, केही पनि नगर्नु, युज नगरेपछि त्यतिकै थन्केपछि इनएक्टिभ भएपछि उनीहरूले सर्टेन टाइममा बन्द गरिदिन्छ, त्यही भएर डराउनु पर्दैन। अनि क्रेडिट कार्ड युज गर्दा एकदम वाइजली युज गर्नु होला है, त्यो भयो भने चाहिँ तपाईँको एकदम फाइदा पनि छ है। अनि अर्को भनेको तपाईँको क्यासब्याक बोनस पनि दिन्छ क्रेडिट कार्डहरूले, अलमोस्ट सबै क्रेडिट कार्डले क्यासब्याक बोनस दिन्छ। माइल तपाईँको ट्राभल गर्नु, एकदमै फ्रिक्वेन्ट ट्राभल गर्नुहुन्छ भने तपाईँलाई माइलको पनि पैसा क्यासब्याक गर्छ। अनि क्यासब्याक बोनस कसरी आउँछ भने यो चाहिँ तपाईँको अब जस्तो तपाईँले डिपेन्ड अन कति पर्सेन्टेज क्यासब्याक बोनस दिने भनेको छ, कसैले 5% भन्छ, कसैले 1%, 2% भन्छ। ग्रोसरीमा गएर तपाईँले सर्टेन अमाउन्ट अफ पैसाहरू खर्च गर्नुभयो भने चाहिँ तपाईँले त्यसको 5% अफ क्यासब्याक आउँछ। डिस्कभर क्रेडिट कार्ड एकदमै जुन फेमस छ स्टुडेन्टहरूका लागि र एकदमै सजिलो क्रेडिट कार्ड पनि हो पाउनको लागि। यदि सोसल सेक्युरिटी छ अथवा आइटिन नम्बर छ भने चाहिँ एकदमै सजिलो छ यो पाउन। डिस्कभरको क्रेडिट कार्डमा एउटा फाइदा चाहिँ के छ भने तपाईँको फर्स्ट वर्षमा तपाईँले जति क्यासब्याक पाउनुहुन्छ, सेकेन्ड वर्षमा गएर उनीहरूले डबल गरिदिन्छ तपाईँको क्यासब्याक, तपाईँलाई रिवार्ड मनी डबल गरिदिन्छ र त्यही पैसाले तपाईँले फेरि त्यही क्रेडिट कार्डलाई पे पनि गर्न पाउनुहुन्छ। त्यो चाहिँ एकदम फाइदा कुराहरू हो। सो क्रेडिट कार्डको आफ्नै फाइदाहरू छ। क्रेडिट हिस्ट्री बनाउनु धेरै राम्रो कुरा हो अमेरिकामा। क्रेडिट कार्ड युज गर्नु पनि एउटा राम्रो, वाइजली युज गर्नु धेरै राम्रो कुरा हो अमेरिकामा। र तपाईँले यसलाई वाइजली युज गर्न सक्नुभयो भने तपाईँले धेरै फाइदा लिन सक्नुहुन्छ क्रेडिट कार्डबाट। मैले मेरो साथीहरू त होइन, एउटै साथीले मात्रै हो त्यस्तो गरेको। एउटा साथीले चाहिँ मेरो के गरेको थियो भन्दा उसले चाहिँ क्रेडिट कार्ड नै युज गरेर आफ्नो ब्याचलरको फाइनल 2 इयर्स चाहिँ क्रेडिट कार्डै घोटेर पढेको थियो। उसलाई एपिआर त लाग्यो, तर उसले right after the university job पाएर अनि उसले त्यो उसको क्रेडिट कार्डको बिल उसको एमएक्सको थियो, अमेरिकन एक्सप्रेसको थियो। सो उसले मजाले पे ब्याक गरिदियो। अलमोस्ट $22,000को थियो उसको होइन लिमिट। सो उसले लिमिट एक्सिड गरिसकेको थियो। सो उसले चाहिँ त्यो गरेर रिक्वेस्ट गरेर उसले चाहिँ 6 मन्थको एक्सटेन्सन पनि लिएको थियो इन्ट्रेस्टमा, इन्ट्रेस्ट फ्री गराउनलाई। I don't know उसले कसरी गरेको थियो, तर उसको 15 प्लस 6 मन्थ एक्स्ट्रा दिएको थियो कि उसलाई क्रेडिट कार्ड कम्पनीले इन्ट्रेस्टमा चाहिँ। अनि उसले सबै पे ब्याक गरेर टाइममा पे ब्याक गरेर सकाइदियो पछि आफ्टर ग्रेजुएसन। त्यसरी चाहिँ उसले इभन दो उसले सर्टेन अमाउन्ट अफ इन्ट्रेस्ट त पे गर्यो, तर उसलाई त्यो पनि फाइदा भयो नि त। किनकि तपाईँ अब सोच्नु न, युनिभर्सिटीमा पढ्दाखेरि सस्तो युनिभर्सिटी भयो भने तपाईँले कति नै पे गर्नुपर्छ र? 15, उसको स्कलरसिप पनि थियो, उसले $15 to $2,000 per semester pay गर्थ्यो लिभिङ सिभिङ यताउता गर्दाखेरि। त्यो गर्दाखेरि उसले मजाले अब 2 सेमेस्टर जम्मा 4वटा सेमेस्टरको फी उसले क्रेडिट कार्ड युज गरे हो। त्यो गर्दा उसको 18,000 जति खर्च भएको थियो। त्यसमा उसले अब हुन्छ नि घुम्ने ट्राभल स्राभल दुनियाँ दिवाना सब त्यसमा गाभिदिएपछि उसको सबै 22,000कै लिमिट एक्सिड भएको थियो। त्यही भएर उसले चिल गर्यो नि त, एटलिस्ट त बर्डन लिएन नि त। उसले 4.0 ग्रेजुएट भयो नि भयो अन्डर ग्रेडबाट। राइट आफ्टर उसले कति क्यापस्टोन प्रोजेक्टहरू, ह्याकाथन प्रोजेक्टहरूमा पनि इनरोल भएर उसले राम्रो रेज्युमे बुस्ट गरेको थियो। राइट आफ्टर the university उसले जब पनि पायो। जब उसको अब कम्प्युटर साइन्सको डिग्री भएको भएर 75,000 starting job salary थियो उसको। अनि उसले पे पनि मजाले कल ब्याक लाइक पे हुन्छ नि टाइममै पे गर्यो उसले। I think कति लगाउनु चाहिँ 6-7 महिना कति लगायो, तर पे गर्यो उसले, इजिली पे गर्यो। सो विचार गर्नुहोस् क्रेडिट कार्डको पनि। यदि यसमा पनि कुनै नबुझेको क्वेसनहरू छ, तपाईँहरूलाई कोही छ, तपाईँको मनमा लागेको डाउटहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। म सक्दो चाँडो तपाईँहरूलाई ट्राई गर्छु कि रेस्पोन्स ब्याक गर्नलाई। And thank you so much for watching my video. Continue supporting guys and thank you.